ट्रम्पको ठूलो हमलाको तयारीसँगै तेलको मूल्य आकाशीय, अमेरिकी हतियार सङ्कट र बढ्दो सैन्य लागत। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि अझै ठूलो सैन्य हमलाको चेतावनी दिएसँगै मध्यपूर्वको तनाव उत्कर्षमा पुगेको छ। अमेरिकी सेन्टकमले तेहरान र अहवाज सहितका रणनीतिक क्षेत्रमा लगातार 13औं रात हवाई हमला जारी गरेको छ भने इराकमा एक अमेरिकी सैनिकको ज्यान जाँदै मृत्यु हुने सैनिकको संख्या 17 पुगेको छ। लाल सागरमा साउदी तेल ट्याङ्करहरूमाथि यमनी हुन्ती विद्रोहको मिसाइल आक्रमणपछि व्यापारिक जहाजहरूले लामो रुट प्रयोग गर्न थालेका छन्। यसले गर्दा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य ह्वात्तै बढेर प्रति ब्यारेल $100 नाघेको छ। पेन्टागनमा हतियार भण्डार रित्तिँदै गए पनि अमेरिकी सेनेटले युद्ध रोक्ने प्रस्ताव अस्वीकृत गर्दै 95 अर्ब डलरको थप रक्षा बजेट स्वीकृत गरेको छ। यसले ट्रम्प प्रशासनलाई इरान विरुद्ध सैन्य अभियान जारी राख्न थप बाटो खुल्ला गरिदिएको छ।